नमस्ते आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ ज्ञानलाल महर्जन सर। उहाँको बारेमा भन्नुपर्दा उहाँले लामो समय, 30 वर्षभन्दा लामो समय शिक्षण पेसामा बिताइसक्नु भएको छ। सेन्ट जेभियर स्कुल, रातो बङ्गला स्कुल लगायत थुप्रै विद्यालयमा उहाँले आफ्नो शिक्षण पेसा गर्नुभएको थियो र उहाँले इङ्ल्यान्ड, अमेरिकामा पनि आफूले 3 वर्षभन्दा लामो समय शिक्षण पेसा अँगाल्नु भएको थियो। हाल उहाँ टिचर ट्रेनरको रूपमा स्थापित भइसक्नु भएको छ। उहाँ समर क्याम्पको पनि ट्रेनर हुनुहुन्छ र उहाँ इन्टरनेसनल मोटिभेटरको रूपमा पनि काम गर्दै आउनु भएको छ। अब सुरु गरौँ उहाँसँगको कुराकानी। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, जस्तो अब चाहिँ सरको लामो एक्सपिरियन्स छ, जस्तो अब चाहिँ टिचिङमा पनि 40 वर्ष सरले चाहिँ शिक्षण पेसामा बिताउनु भयो। नेपालको सरले सुरु गर्दाको शिक्षाको अवस्था जस्तो 40 वर्ष अगाडि र अहिलेको शिक्षण पद्धतिमा चाहिँ के फरक पाउनु भएको छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ, पहिलाको टिचिङ स्ट्राटेजीहरू खालि मोटिभेसनल भएन, खालि क्लासमा गयो, किताब पढाउनु भयो, त्यति बच्चाहरूसँग इन्टरेक्टिभ, अलिकति मोटिभेसनल, अलिकति बच्चाको मन जित्ने, to win the hearts of these kids, त्यस्तो भएन क्या त्यो बेला। अनि क्लास टिचर्सहरू पनि टु टेल the fact त्यति इन्टरेक्टिभ, त्यति स्मार्ट, डाइनामिक, अलिकति ह्युमरस, अलिकति मन जित्ने खालका टिचरहरू भएनन् पहिला पहिलाहरू। अहिले आएर चाहिँ अहिले यो मोडर्न because of this टेक्नोलोजीले गर्दाखेरि पनि अहिले टिचरहरू अलिकति एक्सपोज भएको छ। अनि टिचरहरू अब चाहिँ बिस्तारै टिचरहरू चाहिँ अलिकति त्यो बच्चाहरूको डिमान्डहरू मिट गर्नलाई पनि, बच्चाहरूलाई कन्ट्रोल गर्नलाई पनि टिचरहरू अलिकति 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 मोडिफाइड भएर अनि टिचिङ स्ट्राटेजीहरू चेन्ज गर्दै आइरहेको छ। अहिले नयाँ नयाँ किसिमको स्टेम भयो, मन्टेसरी भयो, वाल्डर्फ भयो, नयाँ नयाँ किसिमको स्ट्राटेजीहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि टिचरहरू अलिकति इन्टरनेसनली र नेसनली पनि उनीहरू अलिकति ग्रो भइरहेको छ टिचरहरू चाहिँ। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ अझ पनि अझ राम्रो खालको स्किल बेस्ड टिचर ट्रेनिङ गर्न सक्यो भने अझ म तगडा बनाइदिन्छु। म as a 40 years of experience in teaching, I taught many years in United States. त्यहाँको अमेरिकामा पढाउने त्यो स्ट्राटेजी र टिचरहरूको त्यो the dynamism while taking classes यति डाइनामिक छ कि, यति इन्टरेक्टिभ छ कि the teaching methods are different. हामी चाहिँ किताब, टिचरहरू किताब लिएर पढाउँछन् हेर्नु त्यहाँ। अमेरिकामा it's not like that. अमेरिकामा त it's like they know what they are supposed to teach and it's all teaching is based on asking questions, and rather than teaching, you have to try to get a lot from the students. That is, I think, a better way of teaching.
Sir, जस्तो अब चाहिँ यहाँ चाहिँ अब चाहिँ टिचर एन्ड लिडरसिप ट्रेनरको रूपमा पनि हुनुहुन्छ होइन सर, लामो समयदेखि। जस्तो चाहिँ अब जुन चाहिँ टिचर ट्रेनिङ चाहिँ किन आवश्यक छ नेपालमा?
Oh my God, teacher training जस्तो is inevitable. एकदमै चाहिन्छ, एकदमै it's indispensable. Teacher ट्रेनिङमा के हुन्छ भने सबभन्दा मेन चाहिँ चाहिने एउटा ल्याङ्ग्वेज स्किल्स। तपाईँ it's a Nepali teacher, नेपालीमा पोख्त बनाइदिने। यो चाहिँ हामी चाहिँ सबै एउटा एक्टर हो कि क्लासमा पनि एउटा यस्तो खालको एउटा ल्याङ्ग्वेजमा डेभलप गर्नु, तपाईँको इङ्ग्लिसमा तपाईँको प्रोनाउन्सिएसनहरू त अब टिचरहरूले नि एउटा हिपोपोटामसको राम्रो स्पेलिङ गर्न सक्दैन, हिपोपाटामस, इन्डियनापोलिस, यो अलिकति यो इङ्ग्लिसको एउटा चाहिँ एउटा फोनिक्स र फोनेटिक्समा अलिकति टडा बनाउने र टिचरहरू अलिकति टिचिङ स्टाइलमा चाहिँ अलिकति एक्टिङ स्टाइलले, जस्तै हिन्दी फिल्म गर्दाखेरि हिरोले जसरी बोल्छ टिचरले पनि त्यसरी बोलेर यदि पढाउन सकेकोमा बच्चाहरूको मन त्यतिकै जित्न सक्छ तपाईँको, होइन? यो लिडरसिप पनि एउटा के छ भने तपाईँको लिडरसिप एउटा म गर्छु, I'm gonna lead भन्ने एउटा भावना बच्चालाई जगाइदिनुपर्छ कि। यो इट्स हामी एउटा एकदम एउटा के छ भने nobody ever said that teaching was easy, but motivating students to learn is even more difficult. हामी पढाउने होइन कि बच्चालाई मोटिभेट गरिदिने हो, त्यो बच्चाको त्यो माइन्डमा क्लिक गराइदिने हो। त्यो क्लिक भयो भने तपाईँ लाइफमा लिडरसिप मात्र होइन, एनी फिल्ड बच्चालाई प्रिपेयर गर्न सकिन्छ। सो अलिकति बच्चाको मन जित्नेलाई टिचरहरूले एउटा डिफ्रेन्ट वेज अफ स्ट्राटेजीहरू युज गर्नुपर्छ।
सर, जस्तो अब यो चाहिँ टिचरलाई ट्रेनिङको कुरा गर्दा गर्दै विद्यार्थीको मनोभावना चाहिँ कसरी बुझ्न सकिन्छ जस्तो लाग्छ?
एकदम राम्रो प्रश्न गर्नु तपाईँले। क्लास लिँदाखेरि जब तपाईँ पढाउनुहुन्छ, त्यो बच्चाको साइकोलोजी बुझ्नुपर्छ। कतिजनाले हल्ला गरिरहेछ, कतिजनाले कति एटेन्टिभ भइरहेको छ, यदि भएन भने के गर्नुपर्छ, स्ट्राटेजी चेन्ज गर्नुपर्छ कि एउटा नाच्नुपर्छ कि गीत गाउनुपर्छ कि गिटार ल्याएर उ गर्नुपर्छ कि बाहिर लगेर क्लासमा सट्टा बाहिर लगेर पढाउने हो कि, यो डिफ्रेन्ट स्ट्राटेजीहरू युज गर्नुपर्छ। Teacher should be like highly qualified हुनुपर्छ। तपाईँको एउटै मात्र स्ट्राटेजी युज गर्ने होइन नि, you have to change the strategy depending on how attentive the kids are. If the kids are attentive and you are making a difference, then it's perfect. But you have to know the psychology of the children. If the children are bored, you better change the strategy. You know, so the best thing is you have to teach based on their psychology. Because teaching is 5-10 minutes, you know. The rest, you have to make them involve them into activities. But teacher has to be really, really dynamic.
Sir, जस्तो अब चाहिँ अहिले चाहिँ सिकाइ उपलब्धिको कुरा गर्दा होइन सर, जस्तो चाहिँ कुन आधारमा चाहिँ जस्तो चाहिँ तिनीहरूलाई चाहिँ मूल्याङ्कन पद्धति अपनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ?
हामीले चाहिँ कस्तो हुन्छ भने यो evaluation, those people who are not really good in writing, you should also evaluate them through speaking. Their change in behavior, not only study, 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 but their ethics, their values. You should judge on their values too, not only education, education, education. You know, like a person who writes really well and gets A plus in academics, but he or she has no respect for teachers. If the classroom is dirty, they don't never clean it. They clean only when the teacher says no. Evaluation should be academics plus their overall performance in the class. If the child is very smart in the class and he asks questions, he's inquisitive, he answers, he's very smart, he's trying to take leadership, and you can't fail that guy. You cannot fail that guy. He's smart in other faculties. You know, his behavior, his ethics, his values. You should judge on that also, you know. That's why we are not being able to acquire the result that we want. You know, if a child is not good in writing, you should give verbally. You know, his performance. That's how we give. Not big exam, exam, exam. Exam can be taken through drawing, through speech, through speech, through elocution. If a person is very good in elocution, he speaks very good English, and he gets low mark in Nepali, you can't fail that guy. You know, you have to give according to their level, I think.
Sir, जस्तो अब यो जुन ट्रेनिङको कुराहरू गर्दा होइन सर, सरले धेरै ठाउँमा चाहिँ अब टिचर ट्रेनिङहरू सञ्चालन गर्दै आउनु भएको छ, कस्तो पाउनु भएको छ स्कुलहरूकोमा चाहिँ अवस्था? नेपालको स्कुलहरूको अवस्था चाहिँ कस्तो छ? टिचरहरूको चाहिँ अवस्था र चाहिँ जस्तो त्यहाँको म्यानेजमेन्ट र एउटा टिचर मात्र राम्रो भएर पनि हुँदैन होला होइन सर, स्कुलको चाहिँ इन्भाइरोमेन्ट स्ट्रक्चरले पनि फरक पार्ला, कस्तो पाउनु भएको छ?
खास गरेर मलाई चाहिँ एकदम दुःख लाग्छ। You know, मैले कति स्कुलहरूमा जान्छु र टिचरसँग अलिकति कुरा गर्दाखेरि, सर हामीलाई अलिकति ट्रेनिङ चाहिएको छ सर। You know, टिचरको ट्रेनिङमा उनीहरू पढाउनुहुन्छ तर इफेक्टिभ तरिकाले पढाउने, जस्तै एक्टिङ गरेर पढाउने, जस्तै उनीहरूको स्किल बेस्ड एउटा चाहिँ स्टोरी टेलिङ स्किल्सहरू मैले पाइनँ। जस्तो स्लो पढाउने, you know, इन्टोनेसन हुन्छ, प्रोनाउन्सिएसन हुन्छ, एक्सप्रेसन हुन्छ, जेस्चर हुन्छ, आई कन्ट्याक्ट हुन्छ, you know, अलिकति त्यसरी गरेर बच्चालाई जसरी भाँडा बनाउने मान्छेले जसरी चाहिँ सेप गर्छ त्यो पटलाई, बच्चालाई त्यसरी सेप गर्न त the teacher has to be good, teacher has to be smart. उसको भोकल, उसको प्रोनाउन्सिएसन, उसको एक्टिङ स्किल्स, साइकोलोजी सबै कुरा बुझेको हुनु, तर मैले त्यति राम्रोसँग पाइनँ हजुर। It's just like, you know, slow teaching, you know, you have to really motivate गर्ने खालको टिचरहरू मैले I Did not find. Maybe एक दुईजना होला हजुर, तर सबभन्दा the best thing is motivation. Motivation 1% is motivation, 99% perspiration हो, दुःख गर्नुपर्छ। तर बच्चालाई 1%मा बच्चालाई अलिकति आगो जस्तै झिल्को गरिदियो भने बच्चा आगो बन्छ, होइन, सिक्नलाई। सो त्यस्तो टिचरहरू अलिकति डाइनामिक मैले चाहिँ त्यति पाइनँ हजुर।
जस्तो अहिलेको युवा पुस्तामा चाहिँ शिक्षण पेसाप्रति चाहिँ इन्ट्रेस्ट नभएको, जस्तो शिक्षण पेसाप्रति चाहिँ म अहिलेको युवा पुस्ता चाहिँ नरुचाएको जस्तो देखिन्छ, यसमा चाहिँ यहाँको धारणा के छ?
हेर्नुहोस्, अलिकति मलाई जहाँसम्म लाग्छ यो अलिकति मोटिभेसन, फाइनेन्सियल मोटिभेसन चाहिन्छ तपाईँले। यो एउटा सानो मोन्टेसरी स्कुलमा गयो भने तपाईँ 10-15 हजारभन्दा अगाडि माथि जाँदै जाँदैन तपाईँको। एउटा money factor is also a biggest factor. Like when I was in England, the moment I said I was a teacher, they respect me like anything. They respected me like anything. Oh, you're a teacher. Wow. You know, when I said even I was a motivational speaker, they even said like, you're great, you know. So I think you should motivate the youth into teaching by providing them a little bit financial status. They're looking at their financial, you know, you should have, you know, good provident fund, you know, raise in salary, teacher training, you know, like in Rato Bangla school, you know, before you get into that, you have to be trained. And according to your qualification, according to your experience, they pay you. So if you give them a good pay, I think definitely the youth can be motivated.
अहिले नेपालमा चाहिँ जस्तो राम्रा राम्रा विद्यालयहरूमा चाहिँ शिक्षकहरूको अवस्था कस्तो छ जस्तो लाग्छ? अब उहाँहरूले त अब जस्तो ट्रेनिङ पनि राम्रै पाइरहनु भयो भन्ने कुराहरू पनि सुनिन्छ, यसमा चाहिँ यहाँको धारणा के छ?
ट्रेनिङमा पनि what training? म चाहिँ इङ्ल्यान्डमा गएँ, इन्डियामा गएँ, अमेरिकामा गएँ, मैले त्यो टिचरहरूमा चाहिँ एउटा के छ भने त्यो यस्तो खालको डाइनामिजम उनीहरूमा थियो कि के भन्ने अब त्यो यस्तो भन्न यो एक्सप्रेस पनि गर्न गाह्रो। उनीहरू चाहिँ कस्तो छ भने यस्तो राम्रो खालको ट्रेनिङ पाएको हुन्छ उनीहरूले। उनीहरू मलाई जहाँसम्म लाग्छ उनीहरूको ट्रेनिङ केमा छ भने स्किल बेसमा छ। स्किल बेसमा भन्नाले प्रेजेन्टेसन स्किल्स। तपाईँले लाइफ साइकल अफ बटरफ्लाई पढाउनु भयो, तपाईँको प्रेजेन्टेसन स्किल कस्तो छ, बच्चालाई कति इन्भल्भ गराउन सक्नुहुन्छ तपाईँ, त्यसमा बढी ध्यान दिनुपर्छ हामीले। बच्चालाई कसरी इन्भल्भ बनाउने, टिचर ओरिएन्टेड होइन, स्टुडेन्ट्स ओरिएन्टेड हुनुपर्छ। त्यो मैले त्यति पाएको छैन त्यो स्कुलमा। प्राइभेट स्कुलहरूमा चाहिँ रातो बङ्गलामा चाहिँ तगडा टिचर भएपछि तर पनि राम्रोसँग पढाए पनि तर मोटिभेसन स्किल्स मैले देखेको छैन। पढाउँदाखेरि कति मैले पढाएँ, no motivation skills is the primer. You need motivation. त्यहाँदेखि rest is done. So टिचरहरूलाई मोटिभेसनमा अलिकति ट्रेनिङ गर्न सक्यो भने we can change the whole education system. यो भन्छन् मान्छेले चाहिँ, lot of people talk about, you know, our education system is lacking behind. No, just train teachers in motivation. I taught in United States and I became very famous. You know, I went to 4 times in America because of the motivation skills. You need that motivation skill, each and every teacher. By the time the teacher goes inside the class, the students should enjoy. If you could do that, the whole education system will change. And private schools, I don't see that. So private schools also should conduct such trainings. I can guarantee that in a couple of 10 years, 5 years, we can bring a substantial change in Nepali education system.
Sir, जस्तो अब यहाँले आशा प्रोजेक्टसँग पनि रिलेटेड हुनुहुन्छ होइन, आशा प्रोजेक्टले चाहिँ नेपालमा के के काम गर्दै आएको छ?
आशा प्रोजेक्टले चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिकति फाइनेन्सियली ब्याकग्राउन्ड तगडा नभएका अडल्ट्सहरूलाई पनि उहाँले हेर्नु भएको छ, जस्तै खसी किनिदिने त्यस्तो पनि मैले सुनेको छु। र मलाई चाहिँ गुडविल एम्बेसडर बनाएर यो एजुकेसन सिस्टमलाई चाहिँ अलिकति मोटिभेसन गर्ने भनेर चाहिँ मलाई चाहिँ विभिन्न स्कुलहरूमा, स्पेसली पब्लिक स्कुलमा मलाई पठाउनु भएको छ र त्यहाँका विद्यार्थीहरूलाई स्कलरसिप दिने, अझ लुगा युनिफर्म पनि सिलाइदिने, कपी बुक्सहरू प्रोभाइड गर्ने, पेन्सिल्सहरू प्रोभाइड गर्ने, टिचर ट्रेनिङहरू गर्ने, मोटिभेसनल स्पिच। युजली मलाई चाहिँ यो आशा प्रोजेक्टको मलाई एउटा राम्रो लागेको, म जस्तो स्पिकरहरूलाई चाहिँ उहाँले हातमा लिएर यो एसइई दिने बच्चाहरूलाई एसइईमा कसरी ए प्लस ल्याउने, how do you really gain excellence in academics through motivation भनेर उहाँले मलाई चाहिँ विभिन्न स्कुलहरूमा पठाउनु भएको छ। यो आशा प्रोजेक्टले चाहिँ फाइनेन्सियल ब्याकग्राउन्डहरूलाई पनि, मोटिभेसनल स्किल्स डेभलप गराउनलाई पनि, बच्चाको मन क्लिक गराउनलाई पनि उहाँले ठुलो भूमिका खेल्नु भएको छ। म यति खुसी छु, मैले 20-30वटा स्कुलमा गइसकेँ। मलाई जहाँसम्म लाग्छ ती बच्चाहरू मोटिभेटेड जस्तो भएको मैले एक्सपिरियन्स गराएको छु, किनभने after my speech they come with inspirational heart and they ask a lot of questions. So Asha Project is doing a lot of things.
Sir, जस्तो अब नेपालको गुणस्तरीय शिक्षाको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ?
खास गुणस्तरीय भन्नाले पनि एउटा कस्तो लाग्छ भने बच्चाहरूको मन जित्नको निम्ति खालि क्लासमा मात्र होइन कि उनीहरूलाई चाहिँ यो एक्सकर्सनहरू लाने, क्रेडिट सिस्टम डेभलप गरेर बच्चाहरूलाई depending on which grade घर बनाउनेदेखि लिएर सफासुग्घरदेखि लिएर एक्सकर्सनहरू जस्तै पशुपति, भक्तपुर, तपाईँको चाहिँ कल्चरल हेरिटेज, तपाईँको म्युजियम्स, तपाईँको चाहिँ help the poor people. एउटा चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँको चाहिँ एउटा होमलेस डे भनेर गरेर होमलेसहरूलाई चाहिँ अलिकति पैसा जम्मा गरेर होमलेसहरूलाई चाहिँ अलिकति कन्ट्रिब्युट गरिदिने, बच्चाहरूले चाहिँ ठुलो बच्चाहरूले जस्तै रातो बङ्गलामा गर्छ, क्लास 10का बच्चाहरू, क्लास 8का बच्चाहरूले गभर्मेन्ट स्कुलमा गएर चाहिँ जुनियरहरूलाई पढाउने, यस्तो खालको कति आइडियाजहरू छन्, थ्रु ट्रेनिङहरू। अनि यिनीहरूले बच्चाले आफै गएर स्कुलमा गएर पढाउँदाखेरि कति सिक्छ, this is unbelievable. तपाईँ पढाउँदाखेरि त आफू जानु पऱ्यो, अनि उसले सिक्छ हेर्नु तपाईँको। अनि यसरी चाहिँ डिफ्रेन्ट एक्टिभिटिजमा इन्भल्भ, जस्तै अब जस्तै बटरफ्लाईको बारेमा पढाउनु पर्यो, त्यो बगैँचामा गएर बटरफ्लाई नै स्टडी गरेर, जस्तै हामी अमेरिकामा वाटर इकोलोजी भन्छौँ, हामी बच्चाहरूलाई जाली लगेर भाँडो लगेर हामी त्यहाँ जान्छौँ, त्यहाँको किराहरू पट्याङहरू हामी चाहिँ यसरी जालीमा लिन्छौँ, त्यहाँ स्टडी गर्छौँ, how they move गर्छौँ, सबै चाहिँ हामी चाहिँ ड्रइङ गर्छौँ, त्यो चाहिँ उनीहरूको चाहिँ सबै बारे स्टडी अब्जर्भेसन गरेर सिक्छौँ। हेर्नु फरेस्ट इकोलोजी छ, जङ्गलमा गएर पढाउन सक्छौँ हामीले, पशुपतिमा गएर चाहिँ हेर डेथ भनेको यस्तो हो, मरेपछि यस्तो हुन्छ भने यस्ता खालका भ्याल्युज ओरिएन्टेडहरू साधु सन्तसँग इन्टरेक्ट गराएर एक दिन चाहिँ त्यो माग्नेहरू त्यो होमलेसहरूसँगै राखेर एक दिन भोकै बसेर यस्ता डिटेल डिटेल यस्ता चाहिँ भ्याल्युजहरू दुःखै गरेर बच्चालाई चाहिँ यदि राम्रोसँग त्यसै खालको एजुकेसन दिन सक्यो भने एकदम राम्रो हुन्छ। तपाईँको त्यसमा माथि एउटा अर्को एउटा के छ भने तपाईँको ल्याङ्ग्वेज डेभलप सिकाउनुपर्छ बच्चालाई, कथाहरू भन्ने, यो ल्याङ्ग्वेज स्किल्सहरू डेभलप गराउने, how do you speak correctly, how do you write creatively, त्यो बच्चालाई त्यसरी कम्पिटिसनहरू गर्ने, लाइक ओरिजिनल स्टोरी टेलिङ कम्पिटिसन्सहरू गराउने, नेपालीमा इङ्ग्लिसमा कविता प्रतियोगिता गराउने, डिबेट गराउने, इन्टर स्कुल्सहरू कम्पिटिसनहरू गराउने, इन्ट्रा र इन्टर कम्पिटिसनहरू गराउँदाखेरि बच्चाहरू कन्फिडेन्स लेभल बढ्छ। बच्चालाई चाहिँ यसरी चाहिँ क्लासमा भन्दा पनि यिनीहरूलाई चाहिँ फिल्डमै लगेर यदि गऱ्यो भने it will take very short time to really overcome. त्यो चाहिँ टिचर ट्रेनिङ, थ्रु टिचर ट्रेनिङ हामीले यो गर्न सकिन्छ।
सर, जस्तो अब नेपालमा प्रोग्रेसिभ स्कुलहरू पनि अब चाहिँ आइराखेको छ होइन सर, जस्तो ती स्कुलहरूले त अब टिचरहरूलाई त एकदमै म्यानेजमेन्ट गरेर अब टिचरहरूलाई एकदमै वेल ट्रेन गरेको हामीले पाउँछौँ र त्यस्ता खालको स्कुलहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मलाई चाहिँ एउटा कस्तो लाग्छ भने प्राइभेट स्कुलले त गर्नुसम्म गर्नु गरिरहेको मैले देखिरहेको छु। तर यी कुराहरूलाई चाहिँ यो पब्लिक स्कुलमा पनि यिनीहरू चाहिँ कसरी माथि ल्याउने भने प्राइभेट स्कुलहरूले पनि अलिकति मनलाई चाहिँ थामेर भए पनि, अलिकति फाइनेन्सियललाई अलिकति बढाएर भए पनि यो गभर्मेन्ट स्कुलको टिचरहरूलाई पनि ट्रेनिङ गरेर गराउने, विद्यार्थीहरूलाई बेला बेलामा क्लास लगाइदिने। अहिले त गभर्मेन्ट स्कुलहरूले पनि एक्सकर्सनहरू लगिरहेको देख्छु मैले। र चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ एउटा साइन्स एक्जिबिसन भयो, कल्चरल डान्स भयो, यस्ता ठुला ठुला एक्टिभिटिजहरू अर्गनाइज गरेर पब्लिक स्कुलका बच्चाहरूलाई पनि इन्भल्भ गराउन सक्नुभयो भने तपाईँले आफ्नो स्कुललाई मात्र गरेको होइन, तपाईँले अरू पब्लिक स्कुललाई पनि तपाईँले ठुलो कन्ट्रिब्युसन गरेको मानिन्छ। यसरी चाहिँ हामी सेन्ट जेभियर्समा, म गोदावरीमा मैले 15 वर्ष पढाएँ। त्यहाँ चाहिँ फादरहरूले एलोक्युसन कन्टेस्ट गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ ठुलो एउटा ग्रेटेस्ट सो अन अर्थ भनेर गर्नुहुन्थ्यो। उहाँको साइन्स एक्जिबिसन हुन्थ्यो, एक्सपेरिमेन्टहरू हुन्थ्यो र त्यो एक्टिभिटिज हुँदाखेरि धेरै सरकारी स्कुलको विद्यार्थीहरूलाई इन्भाइट गरेर त्यो एक्सपोज गराइदिनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि पब्लिक स्कुलका विद्यार्थीहरू पनि अलिकति धेरै मोटिभेटेड भए। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, प्राइभेट स्कुलले पनि धेरै कन्ट्रिब्युसन गर्न सकिन्छ पब्लिक स्कुलहरूलाई। त्यसले गर्दाखेरि तपाईँको मन शान्ति हुनुको साथसाथै तपाईँको स्कुल पनि ग्रो हुन्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ प्रत्येक स्कुलले, सरकारी स्कुल होस्, प्राइभेट स्कुल होस्, एउटा एकदम राम्रो स्किल बेस्ड टिचर ट्रेनिङको एकदम आवश्यकता छ। जस्तै मैले इङ्ल्यान्डमा स्पिच दिएँ, अमेरिकामा स्पिच दिएँ, अमेरिकामा मैले पढाएँ। त्यहाँको विद्यार्थीलाई यति कन्ट्रोल गर्न गाह्रो छ। तपाईँको चाहिँ त्यो तपाईँको स्किल तपाईँकोसँग छैन भने तपाईँ अमेरिकामा पढाउन सक्नुहुन्न। त्यसले त्यो स्किल्सहरू डेभलप गराउनको निम्ति हामी छँदैछौँ, हामी ट्रेनिङ गर्छौँ र म बाँचुन्जेल यति यस्तो खालको ट्रेनिङ म गरिदिन्छु, it will make a huge difference in education field. So I would like to tell all the administration, the managers of the schools to conduct such programs, school teacher training, also summer camp trainings based on American camp philosophy. Thank you very much.
आदरणीय मित्र, आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।